हरेक कुरामा, उसको बोलीबाट, उसको व्यवहारबाट, कामबाट। के भयो त? त्यहाँ धेरै बप्तिस्मा लिन जाने मान्छे छन्, के भयो त? के फरक भएर? तिनीहरूले पनि पश्चाताप नै गरिरहेका छन्, यहाँ आउनेले पनि पश्चाताप गरिरहेका छन्। परमेश्वरको राज्य विस्तार भइरहेको छ, ईर्ष्याको कुरा छैन यहाँनिर। अनि यूहन्नाका चेलाहरूले ठुलो यहाँ ईर्ष्या गरेका छन्, तर यूहन्नाले चाहिँ हरेक उसको क्रियाकलापबाट येशूलाई नै उच्च पारिराख्नु भएको छ। हेर्नुहोस् है। अनि कतिपय अवस्थामा हाम्रो व्यवहारबाट हामीले येशूलाई उच्च पार्न सक्दैनौँ। अघि नेत्र दाजुले भन्दै हुनुहुन्थ्यो है, उचाल्न सक्दैनौँ। जय मसीह गर्ने ढाँचा अहिले परिवर्तन भएको छ। जय मसीह भनेको के हो थाहा छ तपाईँलाई? हामी सबैलाई थाहा छ। मसीहको जय अथवा उद्धारकर्ताको विजय होस्, उहाँको जय होस् है, जय मसीह भन्छौँ हामीले यसरी। तर जय मसीह अहिले मोडिफाई भएर जय मसीह भएको छ यस्तो है, कता छर्की पऱ्यो जय मसीह, जय मसीह यस्तो भएको छ सलाम गरेर। अनि है, अनि कतिको जय मसीह गोजीमा हालेर जय मसीह यस्तो हुन्छ, जय मसीह है जय मसीह। हाम्रो व्यवहारबाट यीशु उचालिनु पर्दछ। संसारको मान्छे त नमस्कार गर्दा कति राम्रोसँग नमस्कार गर्छ है। तपाईँले थाइल्यान्डमा अथवा थाईहरू देख्नु भएको छ, सबाइडिका भनेर है यस्तो मजाले यस्तो जय मसीह गर्छ। उनीहरूको एउटा आदर गर्ने कुरा अथवा अभिवादन गर्ने पर्ने कुरा। झन् हाम्रो संस्कार अनुसार सुनुवारहरूको चाहिँ के हुन्छ भनेदेखि, म पहिला एकदम लाज लाग्थ्यो। एकजना हुनुहुन्थ्यो गाउँमा, मतलब भन्नाले चाहिँ अब सानोमा चाहिँ उहाँ चाहिँ मभन्दा सानो, तर उमेरले चाहिँ ठुलो। अनि म चाहिँ अब उमेरले सानो भए पनि सानोले जितेको। अनि हाम्रो सुनुवारहरूको चाहिँ के चलन छ भनेदेखि पहिला, अहिले त त्यो हटिसक्यो पूर्ण रूपमा, अझै गाउँतिर त्यो चलन छ। अनि मान्छे आफूभन्दा अलिकति सानो ठुलो मान्छे पऱ्यो भनेदेखि जहाँ होस् बाटोमा है, अनि म साथीहरूसँग भनौँ न अब टिनेजको मान्छे है, साथीहरूसँग हिँडिरहेको हुन्थ्यो है। अब बाटोमा जग्गा भेट भइहाल्ने, भेट्ने, अनि मजाले आएर तपाईँहरू आएपछि सेवार हुन्छ हाम्रो चाहिँ, ल है सेउ पाता भने यस्तो गरेर यस्तो पुरा सोरेर गरेर चाहिँ नि यस्तो गरेर चाहिँ, अनि त्यसपछि त्यो दर्शन भोग के भन्ने तपाईँ एक प्रकारको संस्कार है, मजाले सोरेर चाहिँ ल है सेउ पाता भनेर अनि मजाले सतर्कमा यस्तो सतर्क गरेर सतर्कमा अनि एकदमै अनुशासित हरेक प्रकारले परम्पराको खातिर मान्छेले होइन कति धेरै आदर गर्दछ है। आफ्नो संस्कृति बचाउनलाई कस्तो आदर उसले चाहिँ प्रस्तुत गर्दछ। तर प्रभु यीशुको लागि हामी जय मसीह भन्दाखेरि पनि है, हाम्रो जय मसीह हाम्रो शब्दले प्रभु यीशुको जय होस् भनेको छ हामी, तर व्यवहारले चाहिँ गोजीतिर हात हालेको छ, कता हो है, छर्के परेको छ हात, जय मसीह है, ल है जय मसीह भेट्दै गरौँला जय मसीह है। अनि एकजना साथी मतलब हुँदाखेरि एकजना डक्टर हुनुहुन्थ्यो, तर हामी चाहिँ अब स्पोर्ट्सको कारणले गर्दाखेरि एकदम नजिकको मित्रता। अनि एकजना मान्छेलाई चाहिँ त्यो डक्टरलाई के गर्यो भने देख्यो, अनि देखिसकेपछि गोजीमा हात हालेर थियो यसरी, ओ नमस्ते हो डक्टर साहब भनेर यस्तो यस्तो नमस्ते डक्टर साहब है। अनि त अब डक्टर साहबलाई त के भन्नु, अनि उहाँले यस्तो जवाफ दिनुभयो, मलाई खुब मन पर्यो, भाइ तपाईँको हृदय तपाईँको तिघ्रातिर छ क्या हो। अनि त्यो भाइ साह्रै लाजमा भनौँ एक प्रकारले रातो पिरो हुनुभयो। अनि है अब यस्तो प्रकारले अब नमस्ते है यस्तो, अनि त्यस्तो प्रकारको जय मसीह हाम्रो अहिले छन्। अनि प्रेमका कुराहरू छन् है। अनि हरेक कुराबाट हामीले प्रभु यीशुलाई उचाल्न पर्दछ। अनि हाम्रो केन्द्रबिन्दु चाहिँ हामी नभइकन प्रभु यीशु हुनुपर्दछ। अनि अहिले प्राय कस्तो छ भनेदेखि संसारमा धेरै मण्डलीहरू देख्छौँ हामीले, धेरै सेवकाईहरू देख्छौँ हामीले होइन, धेरै प्रचारकहरू देख्छौँ, विभिन्न किसिमको छ। तर प्रभु यीशुलाई उचाल्ने थोरै छन्, प्रभु यीशुलाई उचाल्ने थोरै छन्। अनि प्राय हाम्रो प्रभु यीशुको भन्दाखेरि पनि मेरो म भन्ने कुरा त्यहाँ पहिला आउँछ है त। मेरो मण्डली, मेरो मण्डली फलाना, मेरो मण्डली है, मेरो सेवकाई है, मेरो वरदान यस्तो, प्रभुले मलाई मेरो यस्तो वरदान छ है, होइन, मेरो सन्डे स्कुल है, अनि मेरो विश्वासीहरू, मेरो प्रार्थना है, अनि मेरो बाइबल, मेरो वचन। अब अनि हुँदा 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 सबै कुरा चाहिँ ममा आएर केन्द्रित हुन्छ, ममा आएर। अनि वास्तवमा अन्तिममा उचालिने त को हुन्छ? म। अनि त्यो म चाहिँ को हौ? आफै हो। अनि खै प्रभु यीशु उचालिनु भएको? कतिपयको गवाई पनि म सुन्छु, गवाईबाट नै आफै उचालिरहेको हुन्छ।
वचन सुन्छु, वचनमा नै आफैले उचालिरहेको हुन्छ, सेवकका कुराहरू बाँड्नुहुन्छ होइन। कतिजना अब सेवकहरूले सेवकाईमा उहाँ आफूले उचालिरहनु, तर वास्तवमा हामीलाई त्यो स्थानमा पुर्याउने त प्रभु येशू हुनुहुन्छ नि। यूहन्नालाई त्यो कुरा थाहा छ। यूहन्नालाई त्यो स्थानमा पुर्याउने, उसको आमाको गर्भबाट नै उसलाई छान्ने त को हुनुहुन्छ? प्रभु हुनुहुन्छ भन्ने कुरा यूहन्नालाई पूर्ण रूपमा थाहा छ। आज म जुन स्थानमा छु यो स्थानमा मलाई पुर्याउने प्रभु येशू हुनुहुन्छ भन्ने कुरालाई मैले बिर्सन्छु भनेदेखिलाई मैले आफूले आफूलाई नै उचाल्दछु। सबै कुराको केन्द्रबिन्दु के हुन्छु? म नै हुन्छु। अनि अघि नेता दाजुले भन्नुहुन्थ्यो, अलिकति त्यो कुरामा सचेतन चाहन्छु दाजु, माफ गर्नुहोस्। के हुन्छ भनेदेखिलाई प्रेम गर्ने कुरो है, प्रभु येशूलाई उचाल्ने कुरो, प्रभु येशूलाई केन्द्रित गर्ने कुरो चाहिँ के हो भनेदेखि यो चाहिँ दुईवटा पाटाहरू हुन् एउटा सिक्काको। हेर्नुहोस् है त, एउटा सिक्काको दुईवटा पाटाहरू हुन्। प्रभु येशूलाई उचाल्ने कुरा र परमेश्वरको सम्बन्ध भनेको चाहिँ यो सिक्कामा यहाँ एउटा हङकङको फुल छ अनि एउटा चाहिँ एक नम्बर छ, यो भनेको $1। अब उदाहरणको लागि तपाईँले यो सिक्कामा यो हङकङ फुल मेटियो, कता कता छैन छैन, छाप पनि बिर्सेछ। अब यहाँ एउटामा एक मात्र छ, तपाईँले यो एमटिआरमा गएर टिकट काट्दा पनि चल्दैन, अब 7-Eleven दिनुभयो भने चल्दैन, जहीँ जानुहोस् तपाईँ यो चल्दैन, खोटा सिक्का हो। त्यसैले मर्कुस 12 पदमा, के अरे 12 अध्यायमा त्यहाँ के लेखिएको छ भने त्यहाँ एउटा शास्त्रीले आएर प्रभु येशूलाई प्रश्न गर्नुहुन्छ। त्यहाँ धेरैजनाले धेरै प्रकारको कुरा सोद्धाखेरि प्रभु येशूले एकदमै जवाफ दिनुहुन्छ, सिकाउनुहुन्छ धेरैलाई। अनि एउटा शास्त्रीले चाहिँ प्रभु येशूलाई जाँच्नको लागि यो मान्छेले कति जानेको छ है, कति बुझेछ, म सोध्छु यो मान्छेलाई यो ठिक भन्दैछ कि रहेनछ भनेर जाँच्नको लागि अनि गएर एउटा शास्त्रीले चाहिँ गएर प्रभु येशूलाई प्रश्न गर्नुहुन्छ, गुरुज्यू ल यति धेरै व्यवस्थाहरू परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो व्यवस्थाहरूमध्ये सबैभन्दा एकदमै सबैभन्दा महत्त्वपूर्ण व्यवस्था चाहिँ र सबैभन्दा एकदमै होइन हामी पालन गर्नुपर्ने व्यवस्था चाहिँ के होला भनेर प्रश्न त्यहाँ गर्छ। अनि त्यसपछि प्रभु येशूले के भन्नुहुन्छ? हे इजरायल, तिमीहरूले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले परमप्रभु परमेश्वरलाई प्रेम गर्नु र आफैलाई झैँ आफ्नो छिमेकीलाई तिमीहरूले प्रेम गर्नु। अनि यो सम्बन्ध भन्ने कुरा चाहिँ एउटा सिक्काको दुईटा पाटा जस्तो मात्र हो। परमेश्वरसँगको सम्बन्ध मात्र हाम्रो विश्वासी जीवनमा यथेष्ट छैन, पुग्दैन। त्यसले यूहन्नाले त्यसरी नै यूहन्नाले भन्छ, तपाईँले पहिलो यूहन्ना दोस्रो यूहन्ना प्रेमको बारेमा धेरै कुरा पाउँछौँ। आफ्नो भाइलाई नै प्रेम नगर्ने व्यक्तिले कसरी परमेश्वरलाई प्रेम गर्नेछ? देखिने भाइ, शरीरमा आफ्नो अगाडि देखिने भाइलाई हामीले प्रेम गर्न सक्दैनौँ भनेदेखि नदेखिने परमेश्वरलाई हामीले प्रेम गर्न सक्दैनौँ। हेर्नुहोस् है त, यो बाइबलको शिक्षा हो, बाइबल भन्छ। अनि प्रभु येशूले त्यही भन्नुहुन्छ, यदि है छिमेकीलाई मात्र हामीले प्रेम गर्छौँ, वास्ता फेरि गर्छौँ है, सुसमाचार काम धेरै गर्छौँ, हामीले एकदमै गर्छौँ, तर परमेश्वरलाई प्रेम गर्दैनौँ भनेदेखि त्यो काम लागेन। अनि अब परमेश्वरसँग सङ्गतिमा छ, एकदमै परमेश्वरसँग पितासँग हाम्रो सम्बन्ध राम्रो छ, हामी एकदम प्रार्थना छौँ उहाँसँग, तर छिमेकीलाई घृणा गर्छौँ, आफ्नो दाजुभाइलाई घृणा गर्छौँ भनेदेखिलाई त्यो के भयो? खोटा सिक्का जस्तो फेक भयो, त्यो चल्दैन। यो चाहिँ होइन होरिजेन्टल अनि भर्टिकल, परमेश्वरसँग र छिमेकीसँग अथवा आफ्नो साथीभाइसँग सम्बन्ध एकदमै त्यस्तै हुनुपर्छ, दुरुस्तै। जुन प्रकारको सम्बन्ध साथीभाइसँग छ त्यही प्रकारको सम्बन्ध परमेश्वरसँग हुन आवश्यक छ, र जुन प्रकारको सम्बन्ध परमेश्वरसँग छ त्यही प्रकारको सम्बन्ध साथीभाइसँग हुन जरुरी छ। अनि त्यसले हामीले प्रभुलाई उचालिरहेको, त्यो कुराबाट हामीले प्रभुलाई उचालिरहेका हुन्छौँ। कतिपय विश्वासीहरूको विचारमा के हुन्छ भनेदेखिलाई प्रभुसँगको सम्बन्ध मेरो ठिकै छ, पितासँगको सम्बन्ध मेरो ठिकै छ, मैले किन अरूलाई वास्ता राख्नु परेर? त्यो हो भनेदेखि प्रभु येशूले क्षमाको कुरा गर्नु नै पर्ने थिएन, प्रेमको कुरा गर्नु नै पर्ने थिएन। अब त्यो प्रकारले हामी सोच्छौँ भनेदेखिलाई हामी शास्त्री अनि फरिसीको स्थानमा हुन्छौँ। हामीले केवल धर्म गरिरहेका हुन्छौँ, विश्वास गरिरहेका हुँदैनौँ। हामीले यो प्रकारले विश्वास गर्छौँ भनेदेखि हामीले गरेको धर्म धर्म हो, हामीले यो प्रभु येशूको वचनलाई अथवा यो विश्वासलाई पछ्याएको हाम्रो विश्वास होइन। हामीले चाहिँ धर्म कर्मलाई प्राथमिकता दिइरहेका हुन्छौँ, परमेश्वरसँगको सम्बन्धलाई मात्र हामी जोड दिन्छौँ भनेदेखि पण्डितले पनि के गर्छ? परमेश्वर ईश्वरको सँगसँग मात्र के हुन्छ? सम्बन्धित हुन्छ।
तर बाहिर जीवनमा के हुन्छ? छिमेकीलाई व्यवहार गर्ने कुरामा के हुन्छ, अथवा वरिपरिको मान्छे व्यवहार गर्ने कुरा के हुन्छ? मार्नुपर्छ त्यसलाई, त्यो पापी हो है, दण्ड दिनुपर्छ। अलिक धर्मी अब अगुवाहरूको बारेमा कुरा गरौँ, आमाहरूको बारेमा कुरा गरौँ, उनीहरूको सम्बन्ध ठिक होला उनीहरूको ईश्वरसँग। अनि हामी पनि त्यस्तै हुन्छौँ। जब हाम्रो परमेश्वरसँग मात्र हामी हाम्रो सम्बन्धलाई अवसर बनाउन चाहन्छौँ, अब ठिकै छ परमेश्वरसँग सबै राम्रो छ, चलिरहेछ, अरूसँग किन सम्बन्ध स्थापना गर्ने है? त्यसो भए दाइ म त के भन्छु भने हामीलाई म के भन्छु भनेदेखि हामीले यो बुझौँ कि यदि कसै दाजुभाइसँग हाम्रो चित्त दुखेको छ, जयमसी राम्रो गर्नु भएन, जयमसी गर्दा पनि मलाई नेत्र दाजु तपाईँलाई मात्र होइन, मलाई कयौँपल्ट के हुन्छ भनेदेखि जयमसी गर्दाखेरि जयमसी पनि थाहा दिँदैन हौ। अब नसुनेर हो कि अब कानको समस्या भएर हो कि है, अनि अगाडि नै गएर अनुहारमै जयमसी गर्नुपर्छ, अनि मात्र उहाँले जयमसी गरेर फर्काउनुहुन्छ कि। अनि बरु त्यो अब त्यस्तो खालको कुरा छ भनेदेखि के हुन्छ भनेदेखि अब किन होला है, उहाँहरू मेरो बिचमा त्यस्तो खालको कुरा पो छ कि। अब क्षमा लेनदेनको कुराहरू बसेर अब बातचित गर्ने कुराहरूको सुरु गर्नुपर्छ यहाँनिर। अनि त्यसबाट प्रभु उचालिनुहुन्छ है। प्रभुले चाहनुभएको पनि त्यही हो, आउँ बसौँ, छलफल गरौँ, हामीमा के कुरा खराबी छ। अनि भोलिपल्ट पर्सिपल्टदेखि अब फोनमा पनि जयमसी हुन्छ, अगाडि मात्र देख्दा मात्र होइन। क्षमा लेनदेनको कुराहरू, प्रेमका कुराहरू, वास्ता फिक्रीका कुराहरू यहाँबाट सुरु हुन्छ। अनि यो कुराबाट के हुन्छ? प्रभु उचालिनुहुन्छ। अब म होइन, अब म चाहिँ राम्रो छु, तर अब है म परमेश्वरको राम्रो छु, म यो के भयो, मसँग सम्बन्धित कुरा भयो। भन्नु खोजेको चाहिँ यूहन्नामा यो खालको गुण थिएन। हेर्नुहोस् है त, यूहन्नाले जे पनि गरे केवल प्रभु यीशुलाई कुरा गरे। उक्साउने धेरै चेलाहरू आयो वरिपरि पारिबाट, के हो गुरुजी त्यहाँ त यस्तो भइरहेछ नि, तपाईँले बप्तिस्मा दिने मान्छेले पो त्यहाँनिर यस्तो धेरै मान्छेले बटुलेको छ, तपाईँ पो अगाडि आउनु भएको त त्यो को हो है? तर यूहन्नाले भन्नुहुन्छ होइन, तिमीहरू यसो भन्नु हुँदैन, तिमीहरू भुलमा छौ, तिमीहरू भुलमा छौ। उहाँ नै मसीह अथवा हुनुहुन्छ भन्ने कुराको सङ्केत यूहन्नाले यहाँ चेलालाई दिनुहुन्छ। उहाँ स्वर्गबाट पठाइनु भएको हो र उहाँले स्वर्गबाट जुन कुरा प्राप्त गर्नुभयो त्यो कुरालाई उहाँले गर्दैन। तर म त केवल एकछिनको लागि मार्ग तयार पार्नको निम्ति उहाँको सन्देश प्रचार गर्नको लागि अगाडि पठाइएको सेवक हुँ। आफूले आफूलाई सेवकको रूपमा, सेवक पनि विश्वासयोग्य सेवक, छल कपट नगर्ने सेवक, साँचो सेवकको रूपमा उसले आफूले आफूलाई त्यहाँनिर प्रस्तुत गरेको हामी देख्छौँ। अनि दोस्रो कुरो, हामीले येशूको प्रचार गर्नुपर्छ। हेर्नुहोस् है त, कतिपय अवस्थामा हामीले हाम्रो सेवकाईको प्रचार गर्दछौँ र सेवकाईको लागि हामीले परिवार छोडेर महिना वर्ष प्राय नेपाल हुँदाखेरि म कतिपय अगुवाहरू चाहिँ यता बर्दियाबाट पूर्वबाट होइन, पश्चिमबाट उता पश्चिमबाट र डडेलधुरा उता कञ्चनपुर महेन्द्रनगर यता पूर्वबाट धरान विराटनगर यता विभिन्न माथि पाँचथर इलामबाट आएर काठमाडौँमा एक महिना दुई महिना बस्ने सेमिनारको लागि, अनि घरमा पुग्ने बित्तिकै भोलिपल्टै फेरि गएर अर्को सेमिनारमा जानुपर्ने। गर्दाखेरि के हुन्छ, अब न त परिवारसँग सम्बन्ध उहाँहरू भिज्न सक्नुभयो, न त मण्डलीको सेवकाईमा उहाँहरू भिज्न सक्नु, अनि सेवकाई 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 भनेर उहाँहरू सेवकाईको पछि लाग्नु भएको छ। त दुःख लाग्दो कुरो, प्रभुको लागि उनीहरूले समय नै छैन, सबै समय सेवकाईको लागि बिताउनु भयो। अनि कतिपय अवस्था मलाई पनि डर लाग्छ, म यता नि कुद्छु, सेवकाई उता नि कुद्छु, तर प्रभुसँग चाहिँ म के छु, कस्तो भइरहेछु म भन्ने समय नै छैन है। अनि त्यो तेल सकिसकेपछि के हुन्छ, छोड्छ मान्छेले, अगाडि बढ्नै सक्दैन होइन। गाडीमा तेल सक्यो भने के हुन्छ, अगाडि बढ्नै सक्दैन, अगाडि अब शक्ति नै सकिसकेपछि कसरी अगाडि बढ्नु? कुद्दा यता गऱ्यो उता गऱ्यो, अब बाइबल अध्ययन गर्ने पनि समय छैन, प्रार्थना गर्ने पनि समय छैन, अनि सबै के छ सेवकाईमा अनि यता त्यता है समय छ, विभिन्न कुरामा हामी एकदमै एकदम व्यस्त हुन्छौँ। प्रायः झन् हङकङमा त हामी एकदम व्यस्त हुन्छौँ। अनि प्रभुसँगको समय बिताउन नै हामी गाह्रो हुन्छ। अनि वचन प्रचार गर्दाखेरि अब 3-4 महिना अगाडि प्रचार गरेको वचन है, त्यतिखेर अध्ययन गरेको